आज हामी कुरा गर्छौँ फाइनल इक्जाममा फाइनल अकाउन्टको क्वेसन कसरी सोल्भ गर्ने, कसरी स्टार्ट गर्ने र कसरी मजाले सोल्भ गर्ने कि त्यसमा हामीलाई कहीँ पनि मिस्टेक हुने चान्स नहोस्। आउनुहोस् हेरौँ। यहाँ मैले एउटा क्वेसन लेखेको छु, हेर्नुहोस्। यो क्वेसन 2080 सालमा सोधेको क्वेसन हो। तपाईँको ओल्ड is gold जुन अहिले अस्मिता पब्लिकेसनको छ नि, त्यसको पेज नम्बर 170 अनि क्वेसन नम्बर 7 अनि 2080 सालमा सोधेको क्वेसन हो यो। 2081 सालको जुन ओल्ड is gold छ नि, त्यसैको पेज नम्बर 170 को क्वेसन मैले सोल्भ गरेर तपाईँले हेराइरहेको छु। यहाँ हेर्नुहोस्, यसरी क्वेसन चाहिँ दिएको छ र यहाँ एडिसनल इन्फर्मेसन पनि दिएछ र रिक्वायर्डमा ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्ट दिएछ। योभन्दा पहिला तपाईँले एउटा कुरा के सम्झाउन लाग्छु म भने, हेर्नुहोस्, तपाईँको 12 क्लासमा सोध्ने फाइनल एकाउन्टमा यो चारवटा म्याटर छ। एउटा trading account, PL account, PL appropriation र ब्यालेन्स सिट। धेरै विद्यार्थीहरूको कन्सेप्टमा अहिलेसम्म के छ भने यो चारटै सोध्छ अनि त्यो एकदम ठुलो हिसाब दिन्छ, त्यस्तो दिँदैन। पहिला 12 मार्कमा सोध्थ्यो नि, ठुलो हिसाब दिन्थ्यो, चारटै सोध्थ्यो। अहिले चाहिँ जम्मा 5 मार्क्समा दिन्छ, कोर्स चेन्ज भइसकेको छ। त्यसैले अब चाहिँ यो पुरै नदिएर या त यो दुईटा सोध्छ, या त यो दुईटा सोध्छ, या त यो दुईटा सोध्छ। यो पुरै एकैचोटि दिँदैन। त्यसैले क्वेसन पनि सानो दिन्छ र यो बनाउनु पर्ने हामीले सानै पर्छ, हो कि होइन? किनभने 5 मार्क्सको मात्र हो। त्यसैले यहाँ पनि हेर्नुहोस् न, 2080 सालमा चाहे 2079 सालमा सोधेको क्वेसनहरू ओल्ड is गोल्डमा गएर हेर्नु होला, दुईटा मात्र सोधेको हुन्छ के। त्यसैले हामीले पहिला जस्तो फाइनल एकाउन्ट धेरै गाह्रो छ, सबै सोधेको बेला के हुन्छ भनेको फाइनल एकाउन्ट पहिला गाह्रो हुन्थ्यो, तर अहिले छैन, अहिले त एकदम सिम्पल भइहालेछ। अब हामी जाउँ क्वेसन सोल्भ गर्नतिर। पहिला यसले ट्रेडिङ एकाउन्ट सोधेको छ है। खर्चलाई दुई किसिममा बाँड्नु होला, एउटा डाइरेक्ट अर्को इनडाइरेक्ट है। डाइरेक्ट खर्च तपाईँको ट्रेडिङ एकाउन्टको डिआरमा हुन्छ र इनडाइरेक्ट पिएल एकाउन्टको डिआरमा हुन्छ। अब हामी बुझौँ, यहाँ तपाईँले ट्रेडिङ एकाउन्ट सोध्यो। अब ट्रेडिङ एकाउन्ट सोध्यो भने यसरी फर्मेट गर्नु होला, यहाँ कम्पनीको नाम, यहाँ ट्रेडिङ एकाउन्ट अनि यहाँ फर the year ended यहाँ डेट लेख्नु होला जो दिएको हुन्छ। र त्यसपछि यहाँ डेबिट साइड भइसक्यो, यो क्रेडिट साइड भयो, यो हामीले कोर्नुपर्छ। हामी सबैलाई थाहा छ कि क्रेडिट साइडमा तीनवटा म्याटर मात्र हुन्छ, एउटा सेल्स, त्यसबाट सेल्स रिटर्न दिएछ त त्यसलाई माइनस गर्ने, र त्यसपछि के हुन्छ हाम्रो क्लोजिङ स्टक। त्यो क्लोजिङ स्टक कब यहाँ ल्याएर राख्ने? जब एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिन्छ। यदि यहाँ दिएको छ ट्रायल ब्यालेन्समै दिएछ भने यहाँ आउँदैन, त्यो डाइरेक्ट ब्यालेन्स सिटमा जान्छ। यो पनि कुरा सबभन्दा पहिला केयर गर्न जरुरी छ। ओके, अब हेर्नुहोस्, यो दिएको ट्रायल ब्यालेन्स हो र यहाँ दिएको एडिसनल इन्फर्मेसन हो। ट्रायल ब्यालेन्समा कुनै पनि टपिक दिन्छ भने त्यसको एक ठाउँमा मात्र एन्ट्री हुन्छ, ट्रेडिङमा होस्, पिएलमा होस्, पिएल एप्रोप्रिएसनमा होस्, चाहे ब्यालेन्स सिटमा होस्, कहीँ एकै ठाउँमा हुन्छ। तर एडिसनल इन्फर्मेसनमा जुन इन्फर्मेसनहरू दिन्छ, यो तीनवटा दिएछ नि, यिनीहरूको दुई ठाउँमा एन्ट्री हुन्छ, जहाँ तपाईँ ट्रेडिङ, पिएल एप्रोप्रिएसन या ब्यालेन्स सिट कहीँ पनि दुई ठाउँमा तपाईँले एन्ट्री गर्नुपर्ने हुन्छ एडिसनलमा दिएको टपिकहरूको। अब बुझौँ यसलाई सोल्भ कसरी गर्ने। त फाइनल एकाउन्ट सोल्भ गर्दा सबभन्दा पहिला तपाईँले पढ्ने भनेको एडजस्टमेन्ट हो, बुझ्नुहोस् है। सबभन्दा पहिला एडजस्टमेन्ट पढ्नु होला। त यहाँ एडजस्टमेन्टमा हेर्नुहोस् त, क्लोजिङ स्टक तपाईँको 5000 दिएछ। अब यो क्लोजिङ स्टक कोसँग रिलेटेड छ त्यहाँ गएर हामीले के गर्नुपर्छ, टिक लगाउनुपर्छ। तर क्लोजिङ स्टक कोहीसँग रिलेटेड हुँदैन, त्यसैले यसको लगाइएन। अर्को हामीले गएर हेरौँ, यहाँ प्रोभिजन फर ट्याक्स दिएछ, यो प्रोभिजन फर ट्याक्स पनि कोहीसँग रिलेटेड हुँदैन। त्यसपछि यहाँ दिएछ डेप्रिसिएसन अन फिक्स एसेट। यस, त फिक्स एसेटमा गएर तपाईँ अलिकति टिक लगाउनु होला, जसको बारेमा दिन्छ त्यसमा गएर टिक लगाउनु होला, किनभने तपाईँले यसलाई हेरिराख्दा नि त्यहाँ पुग्नुहुन्छ त थाहा लाग्छ कि यसको बारेमा जरुर केही दिएछ तल, एडलेस गर्नुपर्ने छ भनेर तपाईँलाई थाहा लाग्छ। जस्तै मानौँ न यहाँ आउटस्ट्यान्डिङ वेजेस दिदियो होइन, त वेजेस भनेको बारेमा दियो कि दिएन, त हामी वेजेस यहाँ दिएको हुन्थ्यो भने यहाँ लगेर त्यसमा टिक लगाउँथे। जब वेजेसलाई हामीले हेरेर यहाँ एन्ट्री गर्थे तब हामीले थाहा लाग्थ्यो यसमा टिक किन लागेछ, किनभने यसको बारेमा तल इन्फर्मेसन दिएछ। यस, त्यसैले एडिसनल इन्फर्मेसनमा दिएको जति पनि टपिक छ यदि कोही माथिसँग रिलेटेड छ भने त्यसमा गएर टिक लगाउने कि तपाईँले हिसाब गर्दा याद रहन्छ, त्यो एडिसनल इन्फर्मेसन छुट्दैन। ओके, अब सबभन्दा पहिला हामीलाई थाहा छ कि क्रेडिट साइडलाई फुलफिल गर्नु होला है। सबभन्दा पहिला तपाईँ यहाँ सेल राख्नु होला। सेल राखिसकेपछि हेर्नु होला सेल्स रिटर्न त दिएको छैन, यसमा हेर्नुहोस् त कहीँ पनि सेल्स रिटर्न दिएको छैन, त डाइरेक्ट तपाईँ सेल राखिहाल्नुहोस् यहाँ कति त 1,32,000। ल, त्यसपछि यता क्लोजिङ स्टक, क्लोजिङ स्टक कब यता राख्ने?
जब एडिसनल इन्फर्मेसनमा दिन्छ क्लोजिङ स्टक तब है, यहाँ एडिसनल इन्फर्मेसनमा दिएछ त्यसैले यहाँ राखेको, माथि दिएको भए राख्न मिल्दैन यहाँ, त्यो डाइरेक्ट ब्यालेन्स सिटको एसेट्समा जान्छ। यहाँ क्लोजिङ स्टक मैले लेखेँ, क्लोजिङ स्टक हाम्रो कति दिएको छ त 5000 दिएको छ, भइहाल्यो। अब यताको काम हाम्रो खत्तम, ट्रेडिङ एकदम सिम्पल छ। त्यसपछि अब तपाईले के बनाउनु पर्यो भनेको डेबिटमा जानु पर्यो। डेबिटमा मैले भने डाइरेक्ट खर्चहरूको एन्ट्री हुन्छ यसको डेबिटमा। र डाइरेक्ट खर्चहरू कुन कुन हो त हेर्नुहोस् त, ओपनिङ स्टक डाइरेक्ट खर्च हो, एउटा एउटा हेर्नु होला है। ओपनिङ स्टक हाम्रो के हो त डाइरेक्ट खर्च हो, यो हाम्रो 12,000 आइसक्यो। त्यसपछि हेर्दै जानुहोस् पर्चेज, पर्चेज पनि यहाँ राख्नुहोस्। अब पर्चेज राख्ने बित्तिकै एकचोटि हेर्नु होला कि पर्चेज रिटर्न त दिएको छैन, छैन त डाइरेक्ट राख्नुहोस्। पर्चेज रिटर्न दिएको भए यहाँ घटाएर राख्थेँ हामी, हो कि होइन? त यहाँ हामीले 40,000 राख्यौँ। त्यसपछि पर्चेज भइसकेपछि यो सेल यहाँ आइसकेको छ यहाँ। त्यसपछि सेलरी, सेलरी हाम्रो इन्डाइरेक्ट खर्च हो, यो अफिससँग रिलेटेड खर्च हो, त्यसैले यो पिएलमा जान्छ, यहाँ आउँदैन। त्यसपछि रेन्ट पनि यो पिएलको टपिक हो, डिस्काउन्ट पनि यो पिएलको टपिक हो, यो इन्डाइरेक्ट हो। सिआर दिएको कारणले यसलाई इन्कम मान्ने, यदि केही नभनेको भए यस्तै डिस्काउन्ट दिइदिन्छ त त्यो खर्च हो, डेबिटमा जान्छ पिएलको हो। तर यहाँ क्रेडिट दिएको कारणले यसलाई इन्कम मान्नुपर्छ। जेनरल एक्सपेन्सेस पनि तपाईँको इन्डाइरेक्ट नै खर्च हो, पिएलमा जान्छ। वेजेज यहाँ आउँछ, हेर्नुहोस् त, मलाई लाग्यो वेजेस दिएको छैन, वेजेज। अब हेर्नुहोस् वेजेसको बारेमा यदि तल आउटस्ट्यान्डिङ दिएको हुन्थ्यो, ड्यु दिएको हुन्थ्यो त यसमा जोड्थे, प्रिपेड दिएको हुन्थ्यो त यसबाट घटाउँथे। त्यसरी तपाईँले बुझ्नुपर्छ। मैले मेरो भिडियो छ एउटा एडजस्टमेन्टवाला, त्यो तपाईँ हेरेर गर्नुहोला, ठिक छ। त वेजेस हाम्रो कति छ भनेको यहाँ 6000। ल त्यसपछि हेर्नुहोस् क्यापिटल पनि यहाँ आउँदैन, फिक्स एसेट पनि यहाँ आउँदैन, एसेट हो त्यो, क्यापिटल लाइबिलिटिज हो। अब तल जाऊ, क्लोजिङ स्टकको एन्ट्री गरिसक्यो, प्रोभिजन फर ट्याक्स यसमा आउँदै आउँदैन, डेप्रिसिएसन यसमा आउँदै आउँदैन। मिन्स हाम्रो यो के बनिहाल्यो भनेको ट्रेडिङ एकाउन्ट हाम्रो यहाँ प्रिपेयर भइसक्यो। यदि तपाईँ यहाँ बढी लाइन तान्नुभयो होला भने यसरी के गर्नु होला, मेटाइदिनु होला। त्यसैले हामीले टेबल चाहिँ पेन्सिलले कोर्नुपर्छ, यो कोर्ने काम पेन्सिलले, लेख्ने काम सब पेनले हो कि होइन? ओके, अब के गर्ने, ब्यालेन्स गर्ने। एक लाख यहाँ 37,000 भइहाल्छ, 1,37,000 यहाँ भइहाल्छ, यहाँ पनि 1,37,000 भइहाल्यो। ल अब यसबाट यिनीहरूलाई घटाउनुहोस्, 40 अनि 50 52 अनि 58 भइहाल्छ। त एक लाख सैँतिसबाट 58 घट्छ भने यो कति हुन्छ, यो 17बाट 8 घट्यो भने 7 8 9 हुन्छ यहाँ, अनि यो बाँचिहाल्यो कति त 12, 12बाट 5 घट्यो 79,000 यहाँ तपाईँको मजाले यहाँ आइहाल्यो। यसलाई हामी के भन्छौँ, ग्रस प्रफिट। यदि डेबिटमा कमी हुन्छ त हामी के लेख्छौँ, ग्रस प्रफिट सिडी। थप्ने बेलामा जहिले पनि सिडी याद राख्नु होला, चाहे यता थप्नुहोस् चाहे यता थप्नुहोस्, थप्ने बेला जहिले पनि सिडी हुन्छ, क्यारी डाउन। यता थप्नुहोस् चाहे यता थप्नुहोस्, थप्ने बेला जहिले पनि सिडी नै हुन्छ। धेरैजनाको दिमागमा हुन्छ यता बिडी यता सिडी, होइन, थप्ने बेलामा सिडी हो, तर यसलाई अर्को ठाउँमा लग्ने बेलामा हामी बिडी गर्छौँ। ओके, त यता कमी हुन्छ त ग्रस प्रफिट, यता कमी हुन्छ त ग्रस लस हुन्छ। यति तपाईँ बुझ्नुभयो होला, हाम्रो यो ट्रेडिङ के भइहाल्यो, बनिसक्यो, हो कि होइन? अब हामीले के बनाउनु पर्यो भनेको त पिएल बनाउनु पर्यो। ठ्याक्कै यस्तै फर्मेट कोर्नु होला होइन, पिएल बनाउनलाई यस्तै फर्मेट, अनि त्यसलाई राख्नु होला। हेर्नुहोस् त ठ्याक्कै
यस्तै कम्पनीको नाम लेख्नु पर्यो, ओके, माथि जस्तै यहाँ के लेख्नु पर्यो, प्रफिट एन्ड लस एकाउन्ट लेख्नु पर्यो। यहाँ के लेख्नु पर्यो, फर the year
ended यसरी लेख्नु पर्यो, अनि टेबल एउटा कोर्नु पर्यो। ठिक, सोल्भ गर्ने यतापट्टि डेबिट भइहाल्यो, यतापट्टि के भइहाल्यो, क्रेडिट भइहाल्यो, यहाँ भइहाल्यो ल भयो। अब सुन्नुहोस्, यो ग्रस प्रफिट यता डेबिटमा कमी भएकोले यता ग्रस प्रफिट भएछ, यता ग्रस प्रफिट आउँछ नि त यसको क्रेडिटमा लगेर राख्नु होला, ग्रस लस आउँछ त डेबिटमा ल्याएर राख्नु होला। अहिले यता कमी भएको कारणले यहाँ ल्याएर राखेँ बाई ग्रस प्रफिट बिडी, ठिक छ, कति त 79,000। ल त्यसपछि अब हेर्न जानुहोस्, जति पनि खर्चहरू छ इन्डाइरेक्ट सब यहाँ आउँछ, जति पनि इन्कमहरू छ सब क्रेडिटमा हुन्छ, खर्चहरू डेबिटमा, त्यो पनि इन्डाइरेक्ट खर्चहरू, र इन्कमहरू क्रेडिटमा, ठिक छ, जति पनि इन्कम छ। अब हेर्दै जानुहोस्, ओपनिङ स्टक आइसकेको छ, पर्चेज आइसकेको छ, सेल आइसकेको छ, सेलरी यहाँ आउँछ। अब सेलरीको बारेमा तल जानकारी दिएको भए हामीले जोड घटाउ गरेर राख्थे, तर यसको बारेमा जानकारी नदिएको कारणले डाइरेक्ट राखे सेलरी। सेलरी हाम्रो 18,000 छ, खतम। त्यसपछि सेलरी पछि हामी हेर्छौँ रेन्ट। रेन्ट पनि यहाँ मजाले राख्न मिल्छ।
किनभने इनडाइरेक्ट खर्च हो 14,000, रेन्ट पनि राखियो। त्यसपछि आउँछ डिस्काउन्ट। हेर्नुहोस्, डिस्काउन्टमा केही नभनेको भए यो खर्च हुन्थ्यो, यहाँ राख्थे, तर यहाँ सिआर भनेको कारणले यो इन्कम हो। हेर्नुहोस्, डिस्काउन्ट भयो, इन्ट्रेस्ट भयो, रेन्ट भयो, यिनीहरूलाई डेबिटमा दियो भने खर्च हो, यिनीहरूलाई क्रेडिटमा दियो भने इन्कम बुझ्नु होला। यहाँ क्रेडिट भनेको कारणले इन्कम बुझ्दैछु। यहाँ डिस्काउन्टलाई, यहाँ डिस्काउन्ट मात्र डिस्काउन्ट दिएको भए त्यो खर्च हुन्थ्यो, तर यहाँ क्रेडिटमा भनेकोले यहाँ राखेँ है। जेनरल एक्सपेन्सेस यहीँ आउँछ, to general expenses, general expenses हाम्रो 8,000 यहाँ आइसक्यो। ल, त्यसपछि आयो वेजेस, वेजेस आयो क्यापिटल। हेर्नुहोस् त, क्यापिटल हाम्रो लाइबिलिटिज हो, यहाँ आउँदैन। त्यसपछि आयो फिक्स एसेट्स, त्यो एसेट हो, यहाँ राख्न मिल्दैन, त्यो एसेटमा जान्छ। अब जाउँ एकचोटि एडिसनल इन्फर्मेसनमा। क्लोजिङ स्टकको एन्ट्री भइसकेको छ ट्रेडिङमा। अर्को आयो प्रोभिजन फर ट्याक्स, यो हाम्रो खर्च हो, यो यहाँ राख्नुपर्छ हामीले, provision for tax, provision for tax हामीले राख्नुपर्छ, यो 6,000 राखेँ मैले। त्यसपछि डेप्रिसिएसन, यहाँ हेर्नुहोस् त, depreciation on fix asset 10%, यहाँ फिक्स एसेट छ नि, त्यसैले यसमा टिक लगाएको छु, यसको बारेमा जानकारी छ। त 80,000को 10% हाम्रो कति हुन्छ त 8,000 आउँछ। त यहाँ हामी लेख्छौँ depreciation on fixed asset, depreciation on fixed asset यो हाम्रो कति त भनेको 10%, सरी 10% लेखिदिएँ। डेप्रिसिएसन अन फिक्स एसेट हाम्रो कति त 10% काट्छौँ हामी, 80,000को त कति आउँछ त 8,000। अब त्यसपछि हाम्रो अब केही टपिक चाहिँ छैन, अब यसलाई हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। त यसलाई जोड्नुहुन्छ तपाईँ त 84 आइरहेछ। हेर्नुहोस्, दुवैतिर पहिला जोड्नुहोस्, यतातिर 84 आयो, कतैतिर लेख्नु होला बुझ्नलाई, यता जोडिहाल्नुहोस् है, यता हामी जोडौँ कति आइरहेछ यो, हेर्नुहोस् त यो जोडेर कति आइरहेछ। यता हाम्रो 18 प्लस 14 प्लस 8 प्लस 6 प्लस 8 54 आयो, ठिक छ नि। यतातिर हाम्रो 54 आयो, यतातिर हाम्रो 54 आयो 54, यता आयो त 84, ठिक छ। अब यसबाट 80 जो यतातिर 54 आयो, यतातिर 84 आयो भने हाम्रो जुन ठुलो हुन्छ नि त्यो दुवैतिर लेखिदिनु होला। यहाँ 84,000 आइसक्यो, यहाँ पनि 84,000 राखिसक्यो। अब कमी त यतै हुन्छ किनभने यता कम आएछ, 54 आएछ, त माइनस 84बाट त यहाँ 30,000 हाम्रो कमी भइहाल्यो, ठिक छ। अब यो 30,000 कमी भइहाल्यो, त्यसलाई हामी के भन्छौँ 2, यतातिर कमी हुन्छ त नेट प्रफिट हामी भनेर सिडी भनेर लेख्छौँ, हो कि होइन। अनि यतातिर कमी हुन्थ्यो भने हामी के लेखेर लेख्थ्यौँ त नेट लस भनेर यतातिर हामी लेख्थे, हो कि होइन। त यसरी हामीले के गर्न सक्छौँ भनेको यो फाइनल एकाउन्टको trading account, PL account, PL appropriation account, balance sheet यसरी दिन्छ भने हामी सोल्भ गर्न सक्छौँ मजाले। यसरी तपाईँ सोल्भ गर्नुहोला। र एकाउन्टको अनलाइन न्यू ब्याच हाम्रो स्टार्ट भइसकेको छ। तपाईँहरूले यदि जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आफ्नो नाम र क्लास 12 लेखेर हामीले वाट्सएपमा मेसेज गर्नुहोला। त्यसपछि हामीले ग्रुपमा राख्छौँ तपाईँले एउटा, त्यही ग्रुपमा हाम्रो क्लाससँग सम्बन्धित सम्पूर्ण इन्फर्मेसनहरू हामी तपाईँलाई दिन्छौँ।